In this video we are going to discuss about enthalpy of reaction. अब इन्थाल्पी अफ रियाक्सन भनेको चाहिँ के हो भने नि, कुनै पनि रियाक्सन हुँदाखेरि कि त इनर्जी एब्जर्ब हुन्छ वा इनर्जी रिलिज हुन्छ। यसरी इनर्जी एब्जर्ब भएर वा रिलिज भएर इन्थाल्पीमा जति चेन्ज आउँछ नि, हो त्यो रियाक्सन हुँदाखेरि इन्थाल्पीमा आउने चेन्ज भनेको चाहिँ इन्थाल्पी अफ रियाक्सन। एउटा इक्जाम्पल हेरौँ है त। ल, यो रियाक्सनमा चाहिँ carbon plus oxygen gives carbon dioxide हुँदाखेरि यतिखेर चाहिँ इन्थाल्पीमा चेन्ज आउने भनेको कति रहेछ त? -94.3 kilo calorie per mole। यो चाहिँ यसको के भयो त? इन्थाल्पी अफ रियाक्सन भयो। अब इन्थाल्पी अफ रियाक्सन पछि हामी आउँछौँ यसको टाइप्समा। अब इन्थाल्पी अफ रियाक्सनहरूको टाइप्समा चाहिँ सुरुमा आउँछ इन्थाल्पी अफ सोलुसन। अब डिफिनेसनै हेर्न मन लाग्यो भने त पज गर्ने अनि यो डिफिनेसन हेर्ने गर्न सकियो है। अब 1 मोल अफ सब्सटेन्स सल्भेन्टमा, एक्सेस अफ सल्भेन्टमा डिजल्भ हुँदाखेरि जति इन्थाल्पीमा चेन्ज आउँछ त्यो भनेको चाहिँ इन्थाल्पी अफ सोलुसन। अब यो कस्तो कन्डिसन हुनुपर्छ भनेदेखि त्यति एक्सेस सल्भेन्ट राखेको हुनु पर्यो कि अब फर्दर डाइल्युसन गर्दाखेरि चाहिँ हिटमा कुनै चेन्ज आउनु भएन हो, त्यो बेलाको इन्थाल्पी चेन्ज भनेको चाहिँ के हो त? Enthalpy of solution. एउटा इक्जाम्पल पनि हेरौँ है त। ल, यो पोटासियम क्लोराइड चाहिँ वाटरमा डिजल्भ हुँदाखेरि इन्थाल्पीमा चेन्ज चाहिँ यति आउने रहेछ। त्यही भएर यसको इन्थाल्पी अफ सोलुसन वा पोटासियम क्लोराइडको इन्थाल्पी अफ सोलुसन भनेको चाहिँ कति रहेछ त? -4.4 kilo calorie per mole। अब अर्को इन्थाल्पी अफ रियाक्सन भनेको आउँछ इन्थाल्पी अफ फर्मेसन। यो भनेको चाहिँ कस्तो हो भनेदेखि कुनै पनि सब्सटेन्स 1 मोल सब्सटेन्स चाहिँ त्यसको कन्स्टिट्युन्ट इलिमेन्टहरूबाट बन्दाखेरि जति इन्थाल्पीमा चेन्ज आउँछ नि त्यो भनेको चाहिँ के हो त? इन्थाल्पी अफ फर्मेसन हो। जस्तै एउटा इक्जाम्पल हेरौँ है त। ल, यहाँनिर चाहिँ हामीले दुईवटा रियाक्सन लेखेका छौँ। यो दुइटै रियाक्सनमा के बनाएको छ त? CO2 formation भएको छ। तर डिफरेन्स के छ भने नि, यहाँ चाहिँ यसको कन्स्टिट्युन्ट एलिमेन्टबाट फर्मेसन भएको छ, यहाँ चाहिँ त्यो कन्स्टिट्युन्ट एलिमेन्टबाट भएको होइन। यहाँ त के एउटा कार्बन मोनोअक्साइड अनि अर्को अक्सिजनसँग रियाक्सनबाट बल्ल CO2 बनाएको छ। हो, यतिखेर आएको इन्थाल्पीको चेन्जलाई हामीले इन्थाल्पी अफ फर्मेसन चाहिँ मान्न सक्दैनौँ। के हुनुपर्छ? त्यसको कन्स्टिट्युन्ट एलिमेन्टबाट बनेको हुनु पर्यो। त्यही भएर delta H is equal to -94.3 kilo calorie per mole भने चाहिँ यसको के हो त? Enthalpy of formation of CO2। अब यसै गरी हामीले डिस्कस गर्ने इन्थाल्पी अफ रियाक्सनहरूमध्ये अब तेस्रो नम्बरमा आउँछ इन्थाल्पी अफ कम्बुसन। अब इन्थाल्पी अफ कम्बुसन बुझ्नुभन्दा पहिला हामीले कम्बुसन भनेको कुरा के हो त्यो बुझौँ। अक्सिजनको प्रेजेन्समा कुनै पनि सब्सटेन्स बर्न हुन्छ भने, जल्छ बल्छ भनेदेखि त्यो भनेको के हो त? कम्बुसन हो। त्यसै गरी 1 mole of substance at given temperature अनि प्रेसरमा चाहिँ हैन, 1 मोल अफ सब्सटेन्स बर्न हुँदाखेरि, एक्सेस अफ अक्सिजनमा बर्न हुँदाखेरि जति इन्थाल्पीमा चेन्ज आउँछ नि, हो त्यतिखेर आउने इन्थाल्पीको चेन्ज भनेको चाहिँ इन्थाल्पी अफ कम्बुसन। इक्जाम्पल हेरौँ है त एउटा। अब यसमा चाहिँ ल हेरौँ त, यो मिथेन अक्सिजनसँग बल्दाखेरि CO2 plus H2 दिन्छ र यतिखेर आउने चेन्ज इन इन्थाल्पी भनेको चाहिँ 210 kilo calorie per mole रहेछ। अब हामीले एउटा कुरा के बुझ्नुपर्छ भनेदेखि नि, एक्जोथर्मिक रियाक्सन हो कम्बुसन भनेको, किनकि कम्बुसन भएपछि इनर्जी दिन्छ। एक्जोथर्मिक भएपछि यो चेन्ज इन इन्थाल्पी चाहिँ के हुन्छ त? अलवेज नेगेटिभ हुन्छ। Always negative change in enthalpy वा इन्थाल्पी अफ कम्बुसन भने चाहिँ के हो त? सधैँ नेगेटिभ हुन्छ। अब हामीले डिस्कस गर्ने अर्को इन्थाल्पी अफ रियाक्सन हो इन्थाल्पी अफ न्युट्रलाइजेसन। यो त अब शब्दबाटै प्रष्ट भइसकेको छ हैन। अब यहाँभन्दा अगाडि चाहिँ हामीले चाहिँ 1 mole of substance, 1 mole of substance, 1 mole of substance मात्रै भनिरहेको थियौँ यहाँभन्दा अगाडिको इन्थाल्पी अफ रियाक्सनमा। अब यसको केसमा चाहिँ के हुन्छ भनेदेखि 1 ग्राम इक्विभ्यालेन्ट एसिड र 1 ग्राम इक्विभ्यालेन्ट बेस एक अर्कासँग रियाक्ट गर्दाखेरि जति इन्थाल्पीमा चेन्ज आउँछ हो त्यो चेन्ज आउने इन्थाल्पी भनेको चाहिँ न्युट्रलाइजेसन हुँदाखेरि, न्युट्रलाइजेसन रियाक्सन हुँदाखेरि चेन्ज हुने इन्थाल्पी भनेको चाहिँ के हो त? इन्थाल्पी अफ न्युट्रलाइजेसन हो। एउटा इक्जाम्पल हेरौँ है। यो HCl र NaOH को न्युट्रलाइजेसन रियाक्सनमा चाहिँ यसको इन्थाल्पी चेन्ज चाहिँ कति हुँदो रहेछ त? -13.7 kilo calorie per mole। Strong acid strong base छ भने नर्मल्ली यसको इन्थाल्पी चेन्ज चाहिँ यही नै हुन्छ।